कहिलेकाहीँ जीवन यति धेरै व्यस्त हुन्छ कि हामीले आफैलाई बिर्सन थाल्छौँ। सहरका अग्ला भवनहरू, भीडभाड र भागदौड बीचमा बाँच्दा मनले कतै शान्ति खोजिरहेको हुन्छ। अनि अचानक सम्झनामा आउँछ एउटा गाउँ, जहाँ न त धेरै सुविधा थियो न त विलासिता, तर थियो त केवल आफ्नोपन, थियो त केवल माया। र आज धेरै समयपछि म फेरि मेरो गाउँ फर्किएको छु, आफ्नै गाउँ राया, जहाँ हरेक गोरेटोले मेरो बाल्यकाललाई चिन्छ, जहाँ हरेक ढुङ्गाले मेरो पाइलालाई सम्झिरहेको छ, जहाँ हरेक बिहान चराचुरुङ्गीको आवाजसँग सुरु हुन्छ र साँझ हिमालको काखमा अस्ताउँदै गरेको घामसँग समाप्त हुन्छ। यहाँ न त कसैले समयलाई जित्न दौडिरहेको छ, न त कसैले अरूलाई देखाउन जीवन बाँचिरहेको छ। यहाँ त केवल खुसी भएर बाँचिरहेका छन्। सायद सहरका मानिसहरूलाई लाग्ला गाउँमा त के छ र, तर जसले गाउँको माया बुझेको छ उसलाई थाहा छ यहाँको चिसो हावा, यहाँको माटोको गन्ध, यहाँको शान्त वातावरण अनि यहाँका मानिसहरूको मायाभन्दा ठुलो धन संसारमा अरू केही छैन। बिहानदेखि आमाहरू चुलोमा आगो बालिरहेका हुन्छन्, बुबाहरू आफ्नो काममा निस्किएका हुन्छन्, बुढापाकाहरू एक ठाउँमा बसेर पुराना दिनहरूका कथा सुनाइरहेका हुन्छन्, बालबालिकाहरू हाँस्दै खेल्दै आफ्नो संसारमा रमाइरहेका हुन्छन्। अनि यो सब दृश्य हेर्दा मनमा एउटा प्रश्न उठ्छ, आखिर खुसी भनेको के हो? के खुसी महँगा गाडीमा हुन्छ? के खुसी ठुला घरहरूमा हुन्छ? कि त खुसी त्यही हो जहाँ परिवारसँग बसेर एक छाक खाना खान पाइन्छ, जहाँ आमाको हातको स्वाद हुन्छ, जहाँ बुवाको पसिनामा परिवारको सपना लुकेको हुन्छ, जहाँ हजुरबुवा र हजुरआमाको आशीर्वादले घरलाई स्वर्ग बनाइरहेको हुन्छ। आज मानिसहरू सहरमा सफलता खोजिरहेका हुन्छन्, धेरै पैसा कमाउन खोजिरहेका छन्, तर कहिलेकाहीँ सफलताको दौडमा हामीहरू सबैभन्दा अमूल्य कुरा गुमाइरहेका हुन्छौँ, आफ्नै मान्छेहरू, आफ्नै गाउँ अनि आफ्नै पहिचान। समय बदलियो, मानिस बदलिए, धेरै साथीहरू विदेश पुगे, धेरै घरहरू सुनसान भए, तर गाउँको माया भने मनमा कहिल्यै बदलिन सकेन। अझै पनि यहाँको हावा उस्तै छ, यहाँको आकाश उस्तै छ, यहाँका सम्झनाहरू पनि उस्तै छन्। जति टाढा पुगे पनि, जति ठुलो सपना देखे पनि अन्तिममा मनले खोज्ने ठाउँ भने आफ्नै गाउँ रहेछ। किनकि जरा बिर्सेर कुनै पनि रुख कहिले हरियो बन्न सक्दैन। आज फेरि यही गोरेटोमा हिँड्दै गर्दा बाल्यकालका हजारौँ यादहरू आँखा अघि आइरहेका छन्। ती साथीहरू, ती खेलहरू, ती हाँसोहरू सबै अझै यही कतै बाँचिरहेका छन्। त्यही भएर होला सायद सहरले अवसर दिन सक्छ, सपना दिन सक्छ, तर गाउँले दिएको माया र आफ्नोपन कहिल्यै दिन सक्दैन। किनकि गाउँ केवल एउटा ठाउँ होइन, यो त एउटा भावना हो, एउटा सम्झना हो, एउटा संसार हो, जहाँ फर्किँदा मनले सधैँ शान्त पाउँछ। र यदि कसैले मलाई सोध्यो संसारकै सबैभन्दा सुन्दर ठाउँ कहाँ छ भनेर, म गर्वका साथ बोल्नेछु, यो ठाउँ कुनै महँगो सहर होइन, त्यो ठाउँ हो मेरो आफ्नै गाउँ राया।